मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो।
हाम्रो धोतिनी अभिषेक जमाल भन्ने जो भनेको थियो नि मैले होइन, उसको चाहिँ टिकटक आइडी ब्यान्ड भएको छ कि। अब म चाहिँ के भन्न चाहन्छु नि, भन्न त धेरै चाहन्छु, भन्छु, अलिअलि भ्याउने टाइम छैन।
मन नपराउने जोडी त थिएन नि त। एउटा घरायसी कुरालाई ल्याएर चाहिँ रुवाबासी गरेर अनि उल्टै त्यही।
सो गाइज, अगाडिको हालेर तपाईँले देखिसक्नुभयो र welcome to ट्याचन ब्लगको नयाँ भिडियोमा। र आयुष र नानु सिंह ठकुरीको चाहिँ अब दुईजनाको मम्मी र छोराको चाहिँ अब कन्ट्रोभर्सी सेलायो भनियो, एकदम ठुलो रूप लियो। तर सेलायो भन्दा भन्दै फेरि अलिजाले गएर एउटा भिडियो बनाएर हिजडी भनौँ न एउटा हिजडी, अनि त्यहाँ आयुष र अलिजाको हाम्रै मात्रै कन्टेन्ट चल्छ, अरू कसैको पनि चल्दैन, अरू कोही नै छैनन् भनेर भनिदिएपछि नेपालीहरू एकदम फायरमा हुनुभयो र सबले आफ्नोबाट त्यसमा फेरि यसमा पनि कन्ट्रोभर्सी डेन्जरै चल्यो है। त्यो चल्नु अब ठिकै ठिकै अब कम हुँदै गयो भनियो। फेरि अहिले आएर फेरि टिकटक ब्यान भएछ है गाइस दुईजनाको है। टिकटक सर्च गर्दा त त्यो दुइटाको छँदै छैन। र त्यही कुराले चाहिँ गर्दा फेरि अहिले त आएर फेरि यिनीहरूले चाहिँ त्यो खै यसले चाहिँ हिचडी भनेर भन्न फेरि उतातिर अहिले दाजुभाइहरू लागिरहनु भएको छ। र अब यसको के भन्नुहुन्छ तपाईँले, के भएर ब्यान भयो त नि खास त होइन, उनीहरूले अब डिएक्टिभ गरेका पनि भन्ने आइरहेको छ होइन। र नेपालीहरू रिसाएका छन् र उनीहरूको रिप्लाई के आएको छ त, उहाँहरूले गरेको अलिजाला र आयुषलाई रिप्लाई, यो रिप्लाईहरू यो हेर्नुहोस्, म यो भिडियो ल्याइसकेको छु आज।
हाम्रो धोतिनी अभिषेक जमाल भन्ने जो भनेको थियो नि मैले होइन, उसको चाहिँ टिकटक आइडी ब्यान्ड भएको छ कि। अब म चाहिँ के भन्न चाहन्छु नि, भन्न त धेरै चाहन्छु, भन्छु, अलिअलि भ्याउने टाइम छैन। अहिलेको लागि चाहिँ हबिबुल्ला के के हो त्यो बुझौँ न होइन, अब भेटाइस् नि होइन, अब बहुत उपर गएको थिइस् नि, भेटाइ छैन। अब तेरो हबिबुल्ला के अरे, हबिबुल्ला के घर छ, गाडी छ, हबिबुल्ला यो छ, हबिबुल्ला त्यो छ। अब बुढाबुढी बसेर हबिबुल्ला खेल्नु, अब टिकटक आइडी त गछ, अरू केही भन्नु छ? अब बहुत माथि उडाएको थिइस् होइन, अब उड, अब उड, अब त पखेटा काट्यो होला नि होइन, अझै उड्न मन छ। धेरै त्यो चाहिने भन्दा बढी स्वाङ देखाउनु हुँदैन क्या, चाहिने भन्दा बढी फुर्ती देखाउनु हुँदैन। हबिबुल्ला गाडी छ, हबिबुल्ला घर छ, हबिबुल्ला पैसा छ। अब भन हबिबुल्ला, तेरो टिकटक आइडी छैन, ब्यान्ड भयो नि होइन, पङ्गा कोसँग लिएको थिइस्? प्लिज यसरी पङ्गा चाहिँ नलिदिउँ होइन। अब बुढाको नि जाला, बुढालाई नि यसो अलिकति लिमिटमा बस्नु भन्नु। हबिबुल्ला।
नेपाली हो, हमारी नेपाली बुहारी का संदेश आया है, आया है संदेश।
ये टिकटॉक सब मेरी वजह से चलता है। ये सब टिकटॉक में लोग मेरा वीडियो देखते हैं, लोग कंटेंट भी मेरा ही खोजते हैं। अभी मैंने जो भी बोला है वो सबका भी कंटेंट बनाते हैं। सब रोजी रोटी मेरी तरफ से ही होती है। आपके घर में चूल्हा नहीं चाहिए, सिर्फ मेरा वीडियो देखते रहो और फिर खाना पकाओ, खाओ। मैं हूँ टिकटॉक क्वीन, मेरी वजह से आप लोगों के घर पर, घर घर पर टिकटॉक चलता है। सुनो लड़का हो, लड़की हो, हिजड़े हो, सब लोग मेरा ही देखो। तुम लोग मेरा ही देखकर सब वीडियो बनाते हो, रोजी रोटी भी कमाते हो और घर पैसा भी सब मेरे ही वजह से बनाते हो। आयुष अलिजे लभ।
नेपाली बुहारी आयु जनता देखते रहो, उता भोगते रहो, हात्ती लमकता रहेगा, जुन तारा चमकता रहेगा, जुन चमकता रहेगा, आयु जनता भोगता रहेगा।
आयुष मेरा फेस रिवील हो गया। अरे अरे मेरा फेस, मेरा फेस, आयुष, आयुष, आयुष बचाओ, आयुष मुझे बचाओ, आयुष मेरा छोटा आयुष।
अनि एलिजेले पनि के नभन्नुहोस् त, नेपालको टिकटकर हामीले गर्दा चलेको हो भनेर के नभन्नुहोस् त। यसरी टिकटक खोल्न पाउँदैन, फर you पेजमा गुटुङ टुङ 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 आइहाल्छ सबजना। त्यो एलिजे र एलिजेलाई मात्रै गाली गरेको, अनि के नभन्नुहोस् त। एलिजाले पनि, एलिजेले पनि भनेको राइट त हो नि, ठिक त हो नि। टिकटक खोल्न पाउँदैन, बुटु टुटु टुटु आएर छोड्छ। अनि राम्रो भनेको उसले एउटै वर्ड चाहिँ नराम्रो बोलेको के हो थाहा छ? उसले सबै थोक बोलेको राम्रो हो, एउटा के चाहिँ बोलेको राम्रो होइन भने उसले छक्का चाहिँ भन्नु हुँदैन थियो। छक्का भनेको कसैलाई देखावटी गर्ने होइन कि, त्यो उहाँहरू भनेको मनदेखिको त्यो के अरे बनेर आएको हुन्छ कि। त्यो एउटा शब्द नबोलिदिएको भए राम्रो, ए सरी न, त्यो एउटा शब्द नबोलिदिएको भए हुन्थ्यो। उसले फेरि उसको बुढालाई अब जसले पनि यार आफ्नो बुढाको साथ सपोर्ट त गरिहाल्छ नि यार, उसको बुढालाई गाली बेइज्जत दिएको दिएकै दिएको दिएकै छ, उसलाई रिस उठ्यो। एउटा बच्चा सानो, हामीहरू एज खाएको मान्छेले त कुनै कुनै गल्ती गर्छ भने जस्तो ऊ त बच्चा हो, गल्ती गर्यो, गरेर भिडियो बनायो, उसले हाल्यो पनि, त्यही भिडियोलाई ल्याएर कन्टेन्ट बनाएको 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 गर्छ। अनि अर्को कुरा उसले सरी पनि त भनेको छ नि, मैले गलत बोलेमा सरी भनेको चाहिँ कसैले देख्दैन।
त्यो एउटा वर्डलाई चाहिँ खालि कन्टेन्ट बनाएर तपाईँहरू पुरै बोलेको बोलेको गरेर अनि भिडियो बनाएर हाल्छ भने उसले भन्नु स्वाभाविक कुरा हो, यसमा चित्त दुखाइ छैन। अनि सबैजना कतिजना मान्छेहरू त सायद ट्रोल पनि बनेका, मतलब मलाई अहिले भन्न आएन, जसरी आयुषहरूको अहिले चलिरहेछ त्यो त सबै कति चलेका टिकटकरहरू चलेको थियो त, त्यस्तोहरू कतिजनाहरू उनीहरूको पनि त कति भिडियोहरू बनाएको थियो त मान्छेहरूले। सबैले ओह्रालो गएको मृगलाई मात्रै लखार्नु पर्ने जरुरी छ त? छैन नि यार। आफ्नो गरी खाने हो, तपाईँ तपाईँको गर्ने हो, आयुष आयुषको गरेर, एलिजे एलिजेको गरेर खाने हो, म मेरो गरेर खाने हो। कसैले कसैका भाँडामा ल्याएर दिँदैन क्या खानुको लागि। अर्काको कुरा किन काटेर हिँड्नुपर्ने, किन भिडियो बनाउनु पर्ने जरुरी छ र? छैन नि। आफ्नो कन्टेन्ट बनाउनु, आफ्नो हाल्नु हिँड्नु, आफ्नो काम गर्नु। अनि मलाई एउटा चित्त नबुझेको कुरा क्या, मरेर कसैले केही लाँदैन है। त्यही भएर यहाँ बसुन्जेल, धरतीमा रहुन्जेल राम्रो बोल्नुहोस्। होइन भने अहिले यहाँ मलाई फटाइटैटै गाली दिन आउँछ। ए अस्ति एउटा आमा चाहिँको लागि भिडियो बनाएको थिएँ, त्यहाँ भिडियो सुनेको होइन, 10 मिनटको भिडियो थियो, पुरै सुनेर आएर जज गर्नु नि, सब जज बन्न आइदिन्छ। ए यो तँलाई पनि पछि तेरो छोराले देखाउला अनि थाहा पाउलिस् भनेको थियो, थाहा पाइहाल्छु नि, सबको दिन आउँछ। यहाँ अहिले जो प्यारारा बोलिरहनेहरूको पनि देखिरहेको, टिकटकमै देखेको, सबको देखेको, सबको। अनि सो हेर दाजुभाइ दिदी बहिनी सबजना क्या नबनाइदिनु न त। अब उसकै भिडियो फर you पेजमा आउँछ अनि सबजना नेपाली दाजुभाइ एउटै उसकोमा मात्रै लागिरहेछ अनि फर you पेजमा आउँछ अनि उसले त्यो भन्यो भनेको बित्तिकै मन दुखाएर भयो त? भएन नि त। किन नबनाउनु पर्यो भिडियो? आयुष र एलिजाकै भिडियो नबनाउनु न त, नबनाउनुहोस् त। उसले कसैलाई केही भन्दै भन्दैन। अनि उसको र उसको बुढाको मात्रै देख्छ त, अनि खालि गाली साली गरेको देखेपछि कसको बुढी मान्छ, कसको बुढी चाहिँ चित्त बुझाएर बस्छ? बस्दैन नि त, होइन र? अनि यहाँ मलाई फिटिटिट्टी गाली गर्न आउँछ, आए मलाई के फरक पर्छ?
आयुष र अलिजाको चाहिँ भर्खरै टिकटक आइडी ब्यान भएछ है। उनीहरू दुईजनाको टिकटक आइडी ब्यान हुनुको मेन रिजन चाहिँ अहिले ठुलो कन्ट्रोभर्सी नै हो होइन। अब अलिजाले चाहिँ नेपालको यी छक्काहरू, हिजडाहरू, अङ्कल आन्टीहरू, बेरोजगार अनि तिमीहरूले गर्दा म अगाडि बढे होइन है, हामीहरूले गर्दा मात्र टिकटक चलेको छ यस्तो उस्तो भनेर कन्टेन्टहरू बनाएर हालेको थियो नि त ब्लग्समा। अब आवेशमा आएर रिप्लाई भिडियो बनाउँदाखेरि त्यस्तो त्यस्तो भएको थियो नि त। मेन रिजन नै त्यही हो होइन। अब नेपालमा जेन्डरलाई लिएर किन यस्तो यसरी भनेको होला यताउता के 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 कोर्टमा गएको थियो अरे के, त्यो रिपोर्ट चाहिँ अलिजा आयुषहरूको कोर्टमा गएको थियो अरे के। अनि त्यो कोर्टमा अब कता साइबर कोर्ट कता केमा गएको थियो होइन। अनि उताबाट चाहिँ टिकटक आइडी ब्यान भएको छ, सायद अब पछि खुल्ला होइन। अब
एलिजे जमालीको अकाउन्ट चाहिँ ब्यान भइसकेको छ होइन। एउटा करोडपति मान्छे पनि रोडपतिमा झर्छ क्या मान्छेको बोली र व्यवहारले गर्दाखेरि भने नभन्दै हो रहेछ। अनि कस्तो भनेदेखि उसले त्यत्रो 2-4 वर्ष लगाएर कमाएको एउटा नाम अनि त्यत्रो टिकटकमा फलोवर्स थियो होइन, त्यो सबै गुमाउनु पर्यो नि त। कति पीडा होला कि भित्र मनमा कति चोट होला कि। त्यही भएर कसैलाई पनि तुच्छ बोली व्यवहार गर्नु हुँदैन कि। नेपालको बारेमा उसले यति नराम्रो शब्दहरू युज गरेर मान्छेहरूलाई प्रहार गरेको थियो होइन, त्यो कसैले सहन सकेको थिएन। उसको त्यसमा चाहिँ मुद्दा पनि परेको थियो। त्यो भएर अब उसको नाउँमा जति पनि खोलिएको टिकटक अकाउन्टहरू चाहिँ एउटा पनि त्यहाँनिर मस्तले चलाउन पाउँदैन कि, ब्यान हुन्छ उसको नाउँमा चलेको टिकटक अकाउन्टहरू चाहिँ। त्यसरी चाहिँ एउटा कानुनी रूपमा गएको छ अरे भन्ने कुरा सुनेको थिएँ, नभन्दै त्यो भएछ पनि होइन। त्यही भएर होइन एउटा त्यो जसले पनि नेपालको बारेमा रिस गर्छ, नराम्रो शब्द प्रहार गर्छ, त्यो मान्छेलाई गर्ने नै यस्तै हो होइन। जे गरेछ त्यो राम्रै भएछ। त्यही भएर कसैले पनि मन नपराउने जोडी त थिएन नि त। एउटा घरायसी कुरालाई ल्याएर चाहिँ रुवाबासी गरेर अनि उल्टै त्यही जनता भनेर हिजडा भनेर गाली गरेको छ होइन। त्यो ठाउँमा पुर्याउनको हात त एउटा यही जनताको नै थियो होइन र। अनि त्यसरी बोली छुच्चो बोली प्रहार गरे पछाडि त कसैलाई नै बाँकी राख्दैन। त्यही मान्छेले होइन त्यो ठाउँमा पुऱ्याएको, अहिले त्यही मान्छेले त्यो अकाउन्ट नै उडाइदियो कि। त्यही भएर कहिले पनि घमण्ड देखाउने होइन के। तिमी राम्री भएर यस्तो उस्तो भएर यत्रो फलोवर्स बढाएन, यत्रो पनि होइन राम्रो भएर। एउटा पाकिस्तानी केटीले नेपाली केटासँग लभ गर्यो होइन, अब त्यो पनि राम्रै छ यताउता भनेर सबैले साथ सपोर्ट दिएको हो नि त।
मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो।
जितने भी लोग बैठे हैं, जितने भी लोग मुस्लिम हैं, जितने लोग नॉन मुस्लिम हैं, देखो guys, at the end of the day we all are humans, ठीक है? हम सबका राइट बनता है, ठीक है, हम सबका राइट बनता है कि हम लोग अपनी लाइफ खुल के इंजॉय करें। 2 साल हो गए, मेरी बहन इंजॉय नहीं करती अपनी लाइफ को। मेरी बहन बाहर जाती है, वो बाहर जाती है, वो खुल के ना खा पाती है, ना खुल के कुछ कर पाती है, क्योंकि उसके दिमाग में इतनी चीज़ें आ गई हैं। उसके दिमाग में ये सारी चीज़ें कि कोई पिक्चर बना लेगा, कोई ये कर लेगा, कोई ऐसा कर लेगा, कोई वैसा कर लेगा। और नकाब की वजह से उसे इतना इतना लोगों ने क्रिटिसाइज किया है। एंड नकाब भी उसने शरई नकाब नहीं किया। जितने भी लोग मुस्लिम हैं यहाँ पे, वो मेरी बात समझ रहे होंगे कि उसने शरई नकाब नहीं किया। शरई नकाब होता है कि बाहर वालों से नकाब करना, बाहर वालों से अपना फेस छुपाना।